दर्शकवृन्द, यति बेला हामी कर्णाली प्रदेशको रुकुम पश्चिम जिल्ला बाँकीकोट गाउँपालिका वार्ड नम्बर 4 को यो भेरी नदीको किनारमा हामी चाहिँ यो 2082 साल लाग्दै गर्दा नजिक नजिक आइपुग्दाखेरि यो नदीको पानीको बहाव कति छ भन्ने कुरालाई एक्सप्लोर गर्नको लागि आज हामी आइपुगेका छौँ नदीको छेउनेर। यहाँनिर चाहिँ सफा स्वच्छ सुन्दर पानी बगिराखेको छ। यो पानी भनेको नेपालको लागि हिरा हो, मोती हो, यो चाहिँ सम्पत्ति हो, पैसा हो। यो आज खेर गइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। यहाँनिर यो पानी जो चाहिँ यसलाई प्रयोग गरेर सिँचाइ तथा इलेक्ट्रिसिटी हाइड्रो पावरबाट मनज्ञ देशले आम्दानी गर्न सक्छ दर्शकवृन्द। हाम्रा अडियन्सहरू तपाईँले देख्न सक्नुहुन्छ यसको गहिराई कति छ, how depth the is the Sanibheri river भन्ने कुरालाई हामी चाहिँ निहाल्नको लागि यति बेला हामी आइपुगेका छौँ। तल निकै नै आफ्नै वेगमा आफ्नै रफ्तारमा नदी बगिराखेको छ। यति बेला म अलिकति पारिपट्टि जानेछु, अझै निहाल्नेछु। त्यहाँनिर अत्यन्तै लोभ लाग्दो तरिकाले पानी बगेको छ साथीहरू। कति सुन्दर छ, कति सफा छ, कति धेरै मात्रामा छ। यो भिडियोमा हेर्दै गर्दा सानो देखिन सक्छ, तर यसको लेभल भनेको चाहिँ हाइड्रो पावरको लागि इनफ छ, इनफ छ। यो हाइड्रो पावर एउटा राम्रो मेगावाट निकाल्नको लागि यो पानीको बहावको क्षमता चाहिँ पर्याप्त मात्रामा पुग्न सक्छ भन्ने मैले आँकडा गरेको छु। म एउटा सामान्य जनजिब्रोबाट, जनदृष्टिकोणबाट यसलाई हेर्दाखेरि दर्शकवृन्द, साथसाथै यो नदीको वारिपारि रहेको ढुङ्गाहरूबाट पनि हामी प्रशस्त मात्रामा हामीले चाहिँ आर्थिक उपार्जन गर्न सक्छ यहाँको सरकार, यहाँको स्थानीय सरकार तथा यो देशले। किनभने यो ढुङ्गा अत्यन्तै राम्रो ढुङ्गा छ। यसलाई चाहिँ प्रशोधन गरेर अझ यसलाई चाहिँ हामीले चाहिँ सप्लाई गर्न सक्छौँ चाहिएको ठाउँहरूमा, होइन? त्यस कारणले गर्दा पनि यहाँ सबै प्राकृतिक यावत ढुङ्गा, माटो, पानी, बालुवा, रुख काठ यावत थोकहरू, सृष्टि र प्रकृतिमा भएका यावत थोकहरूलाई राज्यले, सरकारले यसलाई अर्थ उपार्जनमा चाहिँ लगाउन सक्छ यदि उसँग भिजन र सोच, दृष्टिकोणहरू दूरदर्शी, लङ लास्टिङ भयो भनेदेखि। तर आज त्यो हुन सकेको छैन दर्शकवृन्द। यो हेर्दै गर्दा यतिको सुन्दर दृश्यहरू हामी विश्वमा बिरलै पाउन सक्छौँ। विकसित देशहरू हो भनेदेखि यस्ता दृश्यहरूलाई मनोरञ्जन स्थल बनाएर त्यसबाट टुरिज्म सेक्टरलाई डेभलप गरेर उसले प्रशस्त मात्रामा उसले फाइनेन्सियल सेक्टरलाई माथि उकास्न सक्छ। त्यसैले हामी देख्न सक्छौँ उतापट्टि एउटा समुद्र चाहिँ बगिराखेको छ। समुद्रको पानी नुनिलो हुन्छ, तर यो पानी भनेको स्वच्छ सफा छ, पिउन योग्य छ। यो चाहिँ बगेको पानी छ। यहाँ चाहिँ ढुङ्गाहरूमा छचल्किएर ठोकिएर यसमा भएका जीवाणु कीटाणुहरू सबै नष्ट भइसकेको अवस्था छ। किनभने यो निकै नै वेग र तेज र यसको रफ्तार र चट्टानहरूमा बजारिएर यसले चाहिँ आफ्नै कलरलाई चाहिँ सेतो पार्दै फोमहरू, फिजहरू निकाल्दै काट्दै अगाडि बढेको छ यसले आफ्नो सुन्दरतालाई सिगारेर। दर्शक, यी दृश्यहरूलाई हामीले आज हेरेका छौँ तपाईँहरूको बिचमा। यति बेला हामी फेरि माथि माथि जानेछौँ, अझै नजिक गएर हामी पानीलाई छोएर निहाल्नेछौँ। दर्शकवृन्द, यति बेला हामी पानीको नजिकै गएर हामी चाहिँ छोएर हेर्नेछौँ। हामीले चाहिँ यो फिजिकल एसेट हो, यो चाहिँ फिजिकल एसेट हो। The water is a physical asset of the state. हेर्नुहोस् त, यति सुन्दर पानी छ नि यहाँनिर। वा वा, ल हेर्नुहोस्, हरेक खोला नाला, वन जङ्गल, ढुङ्गा चट्टान, हिमाल पहाड सब कुराहरू चाहिँ फिजिकल एसेट हो, फिजिकल एसेट। यो पानी यसरी बगिरहेको छ साथीहरू। यति सुन्दर पानी छ, यति स्वच्छ पानी छ। यो चट्टानहरू हुँदो हो ठोकिएर यहाँ फोहोरै मिसाए तापनि, ढलै सामान्यतः गाउँघरतिरबाट फोहोर बगाएर ल्याएर यसमा मिसिए तापनि यो बगेको कारणले, यो उर्लिएर बगेको कारणले यसभित्र भएका सम्पूर्ण कीटाणुहरू, सम्पूर्ण जीवाणुहरू नष्ट भएको म विश्वास गर्न सक्छु, किनभने यो रफ्तारमा बगिराखेको छ। यसको गहिराई र उचाइमा यो हरेक प्रकारले फिल्टर हुँदै यो तलतिर बगिराखेको छ दर्शकवृन्द, साथीहरू, अडियन्सहरू। त्यस कारणले यसलाई म निर्धक्कताका साथ म पिउन सक्छु। म यहाँ किनारमा गएर म यसरी पिउन सक्छु। ल हेर्नुहोस्, यसरी पिउन सकिन्छ, यति सफा छ यो। म विश्वासका साथ, आत्मविश्वासका साथ भन्न सक्छु, मैले अरबको त्यो सीमा गएर, बिचमा गएर त्यहाँको पानीमा पौडी खेलेको छु। निकै नै नुनिलो हुन्छ, सल्टी वाटर हुन्छ। जिब्रोमा पानी पऱ्यो भनेदेखि हामी चाहिँ निकै नै हाम्रो जिब्रोलाई पोल्ने गर्छ। तर यो चाहिँ यति सफा छ कि जुन चाहिँ विदेशीहरूले वाटर ट्रिटमेन्ट, एउटा प्लान्टमा वाटर ट्रिटमेन्ट गरेर सप्लाई गरेको पानीभन्दा पनि अझ ताजा छ साथीहरू। त्यस कारणले यो पानीलाई हामीले फिल्टर गरेर मात्रै पनि एउटा हिमालयन वाटर, फ्रेस वाटरको रूपमा हामीले सप्लाई गऱ्यो भनेदेखि पनि राष्ट्रको लागि, स्टेटको लागि निकै नै फाइदा हुनसक्छ दर्शकवृन्द, यदि स्टेटले त्यसप्रति दृष्टिकोण राख्यो भनेदेखि, त्यतातिर आफ्नो भिजन राख्यो भनेदेखि। यसरी सुन्दर तरिकाले बगिराखेको अवस्था हामी देख्न सक्छौँ। यो बर्खामा यहाँसम्म माथिको यसको बहाव बढ्छ, तर अहिले चाहिँ यो खडेरी समयमा पनि यसको लेभल चाहिँ यतिको रहेको हामी देख्न सक्छौँ दर्शकवृन्द है। त्यस कारणले यी सम्भावनाहरू छन् नेपालमा, तर नेपाली युवाहरू आज विदेशिनु परेको छ। आज नेपाली युवाहरूको पनि समझ चाहिँ विदेश मात्र छ, केवल विदेश। एउटा नेपाली युवा, नेपाली समाज, नेपाली परिवारहरूमा विदेशको सपना भएको कारणले त्यो गर्भमा भएको बच्चाले पनि विदेशको सिम्टम लिएर, विदेशको जिन लिएर, विदेशको डिएनए लिएर जन्मिएको छ आज। त्यसकारण 15 वर्ष भएको हुँदैन उमेरमा, किशोर अवस्था पनि उसले पार गरेको हुँदैन, तर उसको विदेश युरोप अमेरिकाको कारणले गर्दाखेरि आज देश एक प्रकारले उजाड जस्तै बन्न पुगेको अवस्था हामी देख्न सक्छौँ। गाउँ बस्ती सहरहरूमा एउटा क्यापेबल तथा यङ स्टारहरू, यङ जेनेरेसनहरू सबै पलायन भइराखेको अवस्था, विलोप भइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द। त्यसकारण मलाई दुःख लाग्छ, दुःखका साथ यी सुन्दर दृश्यहरूलाई हामीले चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले आज हामी यसरी एक्सप्लोर गर्दै यी चट्टानहरू, यी नदीका चट्टानहरूमा आइपुगेका छौँ साथीहरू। यसरी यो अग्लो चट्टानबाट आएर तलतिर यो नदीको किनारलाई निहाल्न पाउँदा मन अत्यन्तै शान्त रहन्छ। The water is fresh, tranquility, serene, calm, peaceful. We can achieve here. साथीहरू, यी दृश्यहरू रहेका छन् आजको एक्सप्लोरमा। यसरी नै हामी अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्नेछौँ र अगाडि जाँदै गर्दाखेरि म अझै निकै नै माथि चट्टानमा जान्छु, जुन चाहिँ नदीले बनाएको चट्टान हो यो। यसरी हामी आउन सक्छौँ। यहाँनिर निकै नै अग्लो ठाउँ रहेको छ, निकै नै उच्च स्थान रहेको छ। यहाँबाट पानीको बहाव अझै निकै सुन्दर देखिन्छ, दृश्यहरू मनोहर देखिन्छ, सफा स्वच्छता देख्न सकिन्छ। साथीहरू, अरू के भनौँ, what else I can say? शान्ति छ, पिसफुल, सेटिस्फ्याक्सन।